सबैमा हार्दिक नमन। एउटा प्रसङ्ग छ अनाहत चक्रको। यो अनाहत चक्र भनेको हाम्रो हृदय चक्र हो। यसको बीज मन्त्र हुन्छ यम। र यो एक्टिभ छ छैन, हामीले यो कुरा सामान्य रूपमा बुझ्नुपर्छ। जब हामीलाई आक्रोश हुन्छ, रिस हुन्छ, चिडचिडापन हुन्छ र कसैले केही कुरा भन्दा चित्त दुख्छ, हो यस्ता सङ्केतहरू छन् भने हाम्रो हृदय चक्र या अनाहत चक्रको सन्तुलन ठिक छैन, यो ब्लकेज भएको छ। र यस्तो अवस्थामा हामीलाई धेरै दुःख लाग्छ, कसैलाई देख्दा रिस उठ्छ, कसैप्रति प्रेम हुँदैन, स्नेह हुँदैन, स्नेहको भावना जागेर आउँदैन। एउटा सानो बच्चालाई बुढाबुढी वृद्ध अवस्थाका बुवाआमाहरूलाई देख्दा पनि हामीलाई त्यति प्रेम जागेर आउँदैन। यस्तो अवस्थामा यो केले भएको त? यो सबै हाम्रो चक्रको भूमिकाले हो। र यस्ता संवेदनशील कुराहरू, इमोसनहरू जब हामीलाई नेगेटिभिटी बढ्दै जान्छ, हर कुरामा हाम्रो सकारात्मक पक्ष हुँदैन, नकारात्मक पक्ष मात्रै बढ्दै जान्छ भने हाम्रो हृदय चक्र ब्लकेज भएको हुन्छ। र हृदय चक्रलाई हामीले बुझ्यौँ, यसको अवस्थालाई बुझ्यौँ भने हामी सन्तुलनमा राख्न सक्छौँ। र यसको सकारात्मक पक्ष भनेको जब हृदय चक्र सक्रिय हुन्छ, सन्तुलनमा हुन्छ, हामीलाई अरूप्रति अथाह स्नेह प्रेम जागेर आउँछ। सबलाई जसलाई देख्दा पनि स्नेह प्रेम जागेर आउँछ। कसैले तपाईँलाई कुनै शब्द व्यक्त गर्यो, दुःख लाग्दो कुरा व्यक्त गर्यो भने पनि, चित्त दुखाउने प्रयास गर्यो भने पनि तपाईँलाई चित्त दुख्दैन, तपाईँ प्रसन्न बन्न सक्नुहुन्छ। र यसको लागि हामीले क्षमाभाव, कसैप्रति हामीले हमेसा क्षमाभावको भावना प्रकट गर्यौँ भने यो हृदय चक्रलाई, अनाहत चक्रलाई हामी एक्टिभ बनाउन सक्छौँ अथवा सन्तुलनमा राख्न सक्छौँ। र यो हृदय चक्र, अनाहत चक्र, यो हृदय सम्बन्धी, इमोसन सम्बन्धी भएको हुनाले हाम्रो हृदयघात अथवा प्रेसरहरू सम्बन्धी, हृदय सम्बन्धी रोगहरू, विभिन्न समस्याहरू हुने हुन्छ। किनभने यसको ब्लकेज अथवा सन्तुलन नहुँदाखेरि हामीलाई तनाव हुन्छ। सानोतिनो कुरामा पनि हामीलाई तनाव भइरहन्छ, हामी नियन्त्रण गर्न सक्दैनौँ। र यो कारणले गर्दाखेरि हृदयमा प्रभाव पार्न जान्छ, असर पार्न जान्छ र हृदय सम्बन्धी समस्याहरू हुने गर्छ। र यसले हृदय सम्बन्धी विभिन्न इमोसनहरू सबै कुरामा प्रभाव पार्ने हुनाले हृदय चक्रलाई हामीले सक्रिय बनाउनु पर्ने या सन्तुलनमा राख्नुपर्ने आवश्यक छ। र यसलाई कसरी सन्तुलनमा राख्ने त, यो तरिका हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ। र सामान्य रूपमा हामीले प्रयास गर्दै गयौँ भने हामी हमेसा सन्तुलनमा राख्न सक्छौँ हृदय चक्रलाई। र यसलाई सन्तुलनमा राख्नको लागि यसको बीज मन्त्र हो यम। हामीले यम यम गर्दै अथवा भन्दै उच्चारण गर्दै यो मन्त्रलाई, बीज मन्त्रलाई, यो बीज मन्त्र उच्चारण गर्ने क्रममा हामीले हृदयमा छोएर, टच गरेर र हृदयमा ध्यान केन्द्रित गरेर यो बीज मन्त्रलाई उच्चारण गऱ्यौँ भने लामो समयसम्म, जति समय हामी गर्न सक्छौँ त्यति नै हामीलाई राम्रो प्रभाव पार्छ। र यो उच्चारण विधिबाट हामी हृदय चक्रलाई, अनाहत चक्रलाई हामी सक्रिय बनाउन सक्छौँ कन्टिन्यू। र प्राणायामको विधि पनि हामीले अपनाउनुपर्छ। र हृदय चक्रको लागि, विशेष गरेर अनाहत चक्रको लागि हामीले भस्त्रिका प्राणायाम अपनाउनुपर्छ। सबै प्राणायाम नै अपनाउनु उचित हुन्छ, र विशेष गरेर हृदय चक्रको लागि हामीले भस्त्रिका प्राणायाम गर्नु उचित हुन्छ। र भस्त्रिका प्राणायाम भनेको हामीले श्वास लिएर छातीमा भर्ने र फ्याँक्ने, र यो विधिलाई भस्त्रिका प्राणायाम भनिन्छ। जस्तो हो, यो प्रक्रियालाई भस्त्रिका प्राणायाम भनिन्छ। र यो भस्त्रिका प्राणायाम हामीले 5 मिनटदेखि लिएर 20 मिनटसम्म हामीले जति गर्न सक्यौँ या आधी घन्टासम्म गर्न सक्यौँ भने हामीलाई यो अनाहत चक्रमा धेरै राम्रो प्रभाव पार्छ। अनाहत चक्र सधैँ सन्तुलनमा रहन्छ। र अरू पनि नाडी शोधन सम्बन्धी प्राणायामहरू जस्तो अनुलोम विलोम, कपालभाती, यी पनि धेरै प्रभावकारी प्राणायाम हो। र यी प्राणायामहरूको माध्यमबाट हामी सधैँ सबै चक्रलाई नै हामी सन्तुलनमा राख्न सक्छौँ। हामीले हर दिन प्राणायामको विधि सबैभन्दा पहिले प्राणायाम गर्दाखेरि हामीले ओमकार ध्वनि 4-5 पटक र त्यसपछि अनुलोम विलोम, त्यसपछि पहिले ओमकार पछि भस्त्रिका, त्यसपछि कपालभाती र अनुलोम विलोम, यो क्रमशः हामीले गर्दै जानुपर्छ। तर कुन पहिला गर्ने कुन पछि गर्ने त्यो तरिका पनि हामीले जान्नुपर्छ। किनभने प्राणायाम गर्दाखेरि अघि पछि क्रमशः रूपले गर्ने प्राणायामहरू हुन्छ। ओमकार पछि भस्त्रिका र त्यसपछि कपालभाती र अनुलोम विलोम। र कपालभाती गरिसकेपछि हामीले अनुलोम विलोम गर्नुपर्ने हुन्छ, किनभने कपालभातीले बीपीलाई बढाउँछ, त्यो प्रक्रियाले बीपीलाई बढाउँछ। त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले अनुलोम विलोम गर्नुपर्ने हुन्छ। अनुलोम विलोमले चाहिँ हाम्रो बीपीलाई कन्ट्रोलमा राख्छ। सूर्य नाडी र चन्द्र नाडी हामी गर्छौँ प्राणायाम गर्दाखेरि, त्यसबाट श्वास लिन्छौँ, फ्याँक्छौँ र सूर्य र चन्द्र नाडी दुइटै बाट हामीले अनुलोम विलोम गर्दाखेरि बीपीलाई हामी कन्ट्रोल गर्न सक्छौँ सहज रूपमा। र यस प्रक्रियाले हामी सबै चक्रहरूलाई नै हामी कन्ट्रोल गर्न सक्छौँ। र अनुलोम विलोम पछाडि हामीले गर्ने अर्को प्राणायाम हो भ्रामरी। त्यो भ्रामरी पनि हाम्रो सबै चक्रको लागि अति महत्त्वपूर्ण छ। र भ्रामरी प्राणायाम गर्दाखेरि हामीले यो तरिकाले यसरी हात राखेर हमिङ गर्नुपर्छ। जस्तै म एकपल्ट गरेर देखाउँछु। हो, यो विधिलाई भ्रामरी प्राणायाम भनिन्छ। यो औँलाले हामीले कानलाई बन्द गर्नुपर्छ र यो दुईटा औँला माथि राख्नुपर्छ। यो तिनवटा औँलाहरू यसरी यो तरिकाले राखेर हामी भ्रामरी प्राणायाम गर्न सक्छौँ। र यो विधिलाई भ्रामरी प्राणायाम भनिन्छ। यो अति महत्त्वपूर्ण प्राणायाम हो। र यसरी प्राणायामको विधिबाट हामी सबै चक्रहरूलाई सन्तुलन गर्न सक्छौँ।
र यो अनाहत चक्रको लागि विशेष गरेर चाहिँ भस्त्रिका प्राणायाम हो। यसले हामीले श्वास लिँदाखेरि हामी छातीमा हावा भर्छौँ र फ्याँक्छौँ। छातीमा हावा भर्दै फ्याँक्दै भर्दै फ्याँक्दै गर्दाखेरि हामीले हाम्रो यो छातीमा अनाहतमा प्रभाव पर्न जान्छ, प्रेसर पर्न जान्छ। यो त्यसो हुँदाखेरि अनाहत चक्रलाई राम्रो सक्रिय बनाउन, सन्तुलनमा राख्न मद्दत गर्छ भ्रामरी यो भस्त्रिका प्राणायामले। त्यसकारण हामीले यो अनाहत चक्रलाई हामीले सधैँ सन्तुलनमा राख्न सक्यौँ भने यी चक्रहरूले, यो चक्रले यो अनाहतदेखि तल भएका चक्र जस्तो मूलाधार, स्वाधिष्ठान चक्र र मणिपुर चक्रलाई पनि सन्तुलनमा राख्छ। र माथिका तीनवटा चक्र र तलका तीनवटा चक्रको बिचमा यो अनाहत चक्र छ र यो अनाहत चक्रले सबै चक्रलाई नै यसले सन्तुलनमा राख्ने सहयोग गर्छ। तर अनाहत चक्र ब्लकेज छ भने, सक्रिय छैन भने अरू चक्रहरूमा तलमाथि हुन सक्छ। त्यसकारण यो अनाहत चक्र, हृदय चक्र यो विशेष महत्त्वपूर्ण चक्र हो र यसलाई हामीले हमेसा सन्तुलनमा राख्ने गर्नुपर्छ। ओम शान्ति।